कोशी प्रदेश मुख्यमन्त्रीको नियुक्ति खारेज गर्यो सर्वोच्चले। 1 क्विन्टल सुन प्रकरण, राजस्वको खान तलासी जारी, अहिलेसम्म 17 जना पक्राउ। सकियो काँग्रेसको बैठक, मङ्सिर दोस्रो साता महासमिति बैठक र सेप्टेम्बरमा हुने 19औं एसियाली खेलकुदमा खेलाडी सङ्ख्यामा कीर्तिमान। नमस्कार, न्युज नेपालीमा स्वागत छ। म अनन्त नेपाल। विदेशमा बसोबास गर्ने नेपालीका लागि हप्ताभरिको समाचार सङ्कलन गरेर अमेरिकाको नर्थ क्यारोलाइनाबाट हामी आएका छौँ। आउनुहोस् सुरु गरौँ यो साताका समाचार। सर्वोच्च अदालतले कोशी सरकारको मुख्यमन्त्रीमा उद्धव थापाको नियुक्तिलाई रद्द गरिदिएको छ। न्यायाधीशहरू ईश्वरप्रसाद खतिवडा, डाक्टर आनन्दमोहन भट्टराई र तिलप्रसाद श्रेष्ठको इजलासले सभामुखको समर्थनमा भएको थापाको नियुक्ति बदर गर्दै पदमुक्त हुने आदेश गरेको हो। सर्वोच्चको कोशी प्रदेशमा 7 दिनभित्र नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउन भनिएको छ। नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पार गरेर बाहिरिएको 1 क्विन्टल सुन बरामद भएको प्रकरणमा त्यसमा संलग्न रहेको आरोपमा अहिलेसम्म 17 जना पक्राउ परेका छन्। राजस्व अनुसन्धान विभागको टोलीले अनुसन्धानका क्रममा थप विभिन्न स्थानमा पनि छापा मारिरहेको छ। लाजिमपाटमा चिनिया नागरिकले भाडामा लिएको एउटा घरमा विभागले खान तलासी गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 4 साउनमा पक्राउ परेका चिनिया नागरिक लिङ चुवानको लाजिमपाट स्थित घरमा विभागले केही महत्त्वपूर्ण कागजात र सामग्री बरामद हुन सक्ने आशंकामा खान तलासी गरेको स्रोतलाई उल्लेख गर्दै अनलाइन खबरले समाचार छापेको छ। विभागले सशस्त्र प्रहरीको सहयोगमा यसअगाडि बालुवाटार र सोह्रखुट्टेमा पनि छापा मारेको थियो। त्यहाँबाट ब्रेक सु बरामद गरिए पनि त्यसमा सुन नभेटिएको अनुसन्धानमा संलग्न अधिकारीहरू बताउँछन्। यसैबीच नेपाल सरकारका गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन काण्ड र भ्रष्टाचारको सेरोफेरोमा एउटा टेलिभिजन अन्तर्वार्तामा यो प्रकरणमा आफूहरू निष्कर्षमा पुगेरै छाड्ने, बरु सरकार छोड्न परे छोड्ने बताएका छन्।
नेपाली स्वाद केरी नर्थ क्यारोलाइनामा हिमालयन ग्रिलमा जस्तो अन्त कहाँ। मुखै रसाउने नेपाली, इन्डियन र चाइनिज पकवानको फुल फ्लेज्ड मेनु, जहाँ हुन्छ हरेक परिकार अथेन्टिक र बनाउँछन् नेपाली हातले। वाह! पार्टी, सभाहल, विवाह, व्रतबन्धका लागि योभन्दा उत्तम ठाउँ हुनै सक्दैन। ग्यारेन्टी।
Himalayan Grill, Cary. अब नेपाली कोदोको छोटो समाचार। नेपालको पूर्वी पहाडी जिल्लामा कुनै बेला पर्याप्त उत्पादन हुने कोदो पछिल्लो समय भारतबाट आयात गर्ने गरिएको छ। गोरखापत्रको एउटा समाचारमा भनिएको छ, युवा वैदेशिक रोजगारीमा गएका कारणले गाउँमा खेत बाँझै छन्। कोदोमा पनि नेपाल भारतमाथि नै निर्भर हुनुपर्ने अवस्था आएको हो। आर्थिक वर्ष 2079-80मा पूर्वी नाका काँकडभिट्टा भएर 51,31,20,000 रुपैयाँ बराबरको कोदो भारतबाट आयात भएको तथ्याङ्क छ। काँकडभिट्टा प्लान्ट क्वारेन्टिन कार्यालयका अनुसार सो अवधिमा 16,035 मेट्रिक टन कोदो आयात गरिएको छ। उता नेपालको अन्तर्राष्ट्रिय व्यापारको वृद्धि दरमा अहिलेसम्मकै उच्च गिरावट आएको छ। भन्सार विभाग र नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80मा अन्तर्राष्ट्रिय व्यापार वृद्धि दरमा आएको गिरावट अहिलेसम्मकै उच्च हो। यो वर्ष अन्तर्राष्ट्रिय व्यापारमा 16.5%ले कमी आएको छ। अघिल्लो वर्ष नेपालबाट विदेश पठाउने र विदेशबाट नेपाल ल्याउने वस्तुको व्यापार 21 खर्ब 20 अर्ब रुपैयाँको भएको थियो। यो वर्ष भने 17 खर्ब 68 अर्ब रुपैयाँको मात्रै व्यापार भएको छ। यसैबीच नेपाल राष्ट्र बैङ्कले आइतबार आर्थिक वर्ष 2080-81का लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। मौद्रिक नीतिले बजारको मनोविज्ञान उकास्ने रणनीति लिए पनि अर्थतन्त्रको लयलाई तीव्र गति दिने पक्षमा भने नदेखिएको जानकारहरूले बताएका छन्। सेयर, घर, अटो कर्जाको माध्यमबाट बजारको मनोविज्ञान उठाउने प्रयास गरिए पनि बजारमा उच्च दरमा पुँजी नबढाउने सङ्केत मौद्रिक नीतिको देखिन्छ भनेर समाचारहरूमा उल्लेख छ।
इन्दु ग्रोसरी, नेपाली र इन्डियन सामान पाउने नर्थ क्यारोलिनाको हाम्रो ग्रोसरी, जहाँ पाइन्छन् तपाईँले खोजेको र नेपालमा पाइने सामानहरू, खाद्यान्न, मसला, फलफुल र तरकारीको कम्प्लिट कलेक्सन। सबै नेपाली जाने ग्रोसरी, हाम्रो ग्रोसरी, इन्दु ग्रोसरी। चाडपर्व, साथीभाइको जमघट र नेपाली भान्साको complete supply. Indu Grocery, North Carolina at Greensboro.
नेपालमा वार्षिक औसतमा 396 जनाको पानीमा डुबेर मात्रै मृत्यु हुने गरेको पाइएको छ। नेपाल प्रहरीका अनुसार यसमध्ये आधाभन्दा बढी 25 वर्ष मुनि उमेर समूहका रहने गरेको तथ्याङ्क छ। अधिकांश घटना पौडी खेल्ने, नुहाउने, खोला नदी तर्ने क्रममा र आत्महत्याका कारण हुने गरेका छन्। नेपालमा धेरैजसो असारदेखि असोज महिनासम्ममा पानीमा डुबेर वा पानीजन्य विपदका कारण धेरैले ज्यान गुमाउने गरेको खबर बाह्रखरी अनलाइनले लेखेको छ। पानीमा डुबेर मृत्यु हुने मृत्यु लगायतका घटना रोकथामका लागि स्थानीय स्तरदेखि नै जनचेतनामा जोड दिनुपर्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। नेपाल स्थित रोजगार अनुमति प्रणाली EPS Korea शाखाले पछिल्लो समय विभिन्न माध्यमबाट गलत सूचना प्रवाह भइरहेको भन्दै सचेत गराएको छ। EPS Korea शाखाको लेटर प्याडमा तत्काल कुनै पनि कामदार कोरिया नभित्र्याउने सम्बन्धी अत्यन्त जरुरी सूचना भन्दै फेक सूचना सामाजिक सञ्जालमा भाइरल भएपछि EPS Korea शाखाले गलत सूचनाप्रति सचेत रहन भन्दै यो सूचना झुटो रहेको स्पष्ट पारेको छ। कुनै पनि आधिकारिक सूचनाका लागि EPS कोरियाको वेबसाइट र कोरिया शाखाले राष्ट्रिय दैनिकहरूमा प्रकाशित गर्ने आधिकारिक सूचनामा मात्रै विश्वास गर्न समेत सरोकारवालालाई सचेत गराएको छ। राजधानी काठमाडौँमा विश्व खाद्य कार्यक्रमको नाममा कार्यालय खोलेर ठगी गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। नेपाल प्रहरीका अनुसार 3 जना फरार छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोक मेलम्ची घर भई काठमाडौँको गोकर्णेश्वर बस्ने 47 वर्षीय जयराम केसी भन्ने घनश्याम कटुवाल र मकवानपुरको बागमती गाउँपालिका घर भई काठमाडौँको बुढा नीलकण्ठ बस्ने 40 वर्षीय दिनेश भन्ने लीला बहादुर भोलोन रहेका छन्। त्यस्तै मकवानपुर घर बताउने प्राविधिक इन्जिनियर दिपेश गुरुङ भन्ने भीम भलोन, जनसम्पर्क अधिकृत आकाश राई भन्ने मिलन तामाङ र कार्यालय सञ्चालक शाखा अधिकृत पेम्बा तामाङ फरार रहेका छन्। उनीहरूले बुढा नीलकण्ठको एउटा घर नै भाडामा लिएर कार्यालय सञ्चालन गरेर नक्कली कर्मचारीहरू खडा गरिवरिकन विश्व खाद्य कार्यक्रमको नक्कली छाप र लेटर प्याड समेत बनाएर ठगी गरेको केन्द्रीय प्रहरीले जनाएको छ। नेपाली काँग्रेसको केन्द्रीय कार्यसमिति बैठक सकिएको छ। पार्टी कार्यालय सानेपामा 2 साउनमा सुरु भएको बैठक बुधबार सकिएको हो। बैठकले मङ्सिरको दोस्रो साता महासमिति बैठक गर्ने सहित 18वटा निर्णय गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेर पूर्वपक्षका लागि थुनामा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडबारे बैठक मौन रह्यो। केन्द्रीय सदस्य खाँडका विषयमा महामन्त्री गगन थापाले फरक मत लिखित रूपमै राखेका छन्। अरू निर्णय सर्वसम्मत नै छन्। तर संगठनमा इतर पक्ष र तत्कालिक राजनीतिक एजेन्डामा सभापति शेरबहादुर देउवाले चाहे अनुसारको नै निर्णय भएको समाचारहरूमा उल्लेख छ। अब अफ्रिकी मुलुक नाइजरको एउटा खबर। पश्चिमी अफ्रिकी मुलुक नाइजरमा सैन्य कु भएको छ। समाचार संस्था रोइटर्सका अनुसार त्यहाँको सेनाले राष्ट्रपति मोहामेद बाजौमको सरकारलाई बर्खास्त गरिएको बताएको छ। राष्ट्रपति बाजौमलाई राष्ट्रपति कार्यालयमै नियन्त्रणमा लिएको केही घण्टापछि बुधबार सरकारी टेलिभिजनबाट सम्बोधन गर्दै कर्नल आमाडौ अब्डमानेले नाइजरका प्रतिरक्षा तथा सुरक्षा निकायहरूले शान्ति सुरक्षाको अवस्था बिगारिरहेको र कुशासन चलाइरहेको बाजौमको शासन अन्त्य गर्ने निर्णय गरिएको बताए। उनले नाइजरको अन्तर्राष्ट्रिय सीमा बन्द भएको, देशव्यापी सङ्कटकाल घोषणा गरिएको र गणतन्त्रका सबै संस्थाहरू निलम्बन भएको पनि टेलिभिजनमा बताएका छन्। सैनिकहरूले कुनै पनि प्रकारको विदेशी हस्तक्षेप स्वीकार्य नहुने र नियन्त्रणमा लिएका बाजौमको रेखदेख आफूहरूले गर्ने बताएका छन्। भूपरिवेष्टित मुलुक नाइजर सन् 1960मा फ्रेन्च उपनिवेशबाट स्वतन्त्र भएको थियो। स्वतन्त्र भए यता नाइजरमा यस अगाडि 4 पटक सैन्य कु भइसकेका छन्। अब खेलकुद। एसियाली खेलकुद प्रतियोगिता एसियाडको आगामी संस्करण चीनको हाङझौमा हुँदैछ। कला र संस्कृतिको अनुपम उदाहरण बोकेको हाङझौमा एसियाली खेलकुदको 19औं संस्करण सेप्टेम्बर 23 देखि अक्टोबर 8 तारिकसम्म हुँदैछ। यसअघि 19औं एसियाली खेलकुद सन् 2022मै चीनमा हुने कार्यक्रम थियो, तर विश्वव्यापी कोरोना भाइरसको महामारीका कारण प्रतियोगिता आयोजना हुन सकेन। त्यसपछि ओलम्पिक काउन्सिल अफ एसिया OCA ले प्रतियोगिताको नयाँ मिति घोषणा गरेको हो। एसियाली खेलकुदको 72 वर्ष लामो इतिहासमा यसपटक प्रतियोगितामा सहभागी हुने खेलाडीको सङ्ख्याले नयाँ कीर्तिमान बनाउने भएको छ। एसियाली खेलकुदको पहिलो संस्करण सन् 1951मा भारतको नयाँ दिल्लीमा आयोजना गरिएको थियो।
नेपालले पहिलो संस्करणदेखि नै प्रतियोगितामा सहभागिता जनाउँदै आएको छ। पहिलो संस्करणमा नेपालले अफिसियल सहित 9 जनालाई सहभागी गराएको थियो। त्यतिबेला नेपालले एथलेटिक्स खेलमा मात्रै खेलाडी पठाएको थियो। 72 वर्ष लामो इतिहासमा नेपाल पदक तालिकामा भने रजतभन्दा माथि उक्लिन सकेको छैन। अमेरिकाको नर्थ क्यारोलाइना राज्यबाट साताभरिको मुख्य नेपाली समाचारको सङ्गालो न्युज नेपाली प्रस्तुत गर्यौं। न्युज नेपालीको यो संस्करण तपाईँलाई कस्तो लाग्यो सुझाव दिनुहोला। नेपाल बाहिर रहनुभएका नेपालीको लागि हामीले समाचार सङ्कलन गरेर हरेक हप्ता यसरी नै तपाईँमाझ आउँछौँ। तपाईँको वरिपरि भएका गतिविधि न्युज नेपाली मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने हामीलाई कार्यक्रमको जानकारी, तिनीहरूको भिडियो र फोटो पठाएर सहयोग गर्नुहोला। अर्को हप्ता साताभरिका मुख्य समाचारको सङ्गालो लिएर हामी फेरि आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।